नमस्ते, तपाई हेर्दै हुनुहुन्छ विहादी अनलाइन टिभी। विहादी अनलाइन टिभीमा कार्यक्रम विहादी संवाद लिएर प्रस्तोता म अमृत भट्टराई उपस्थित भइसकेको छु। विहादी अनलाइन टिभीमा हामी विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ, तपाईलाई जानकारी नै छ। आज पनि विहादी संवादमा मैले विहादी गाउँपालिकामा दोस्रो चरणको कोरोना प्रवेश भएसँगै एकैचोटि 68 जनाको परीक्षण गर्दा फेरि 25 जनामा कोभिड-19 अर्थात् दोस्रो चरणको कोरोना भाइरस पुष्टि भएको छ। यसले विहादी गाउँपालिकामा एक प्रकारको त्रास पनि फैलिरहेको छ। विहादी गाउँपालिकाले के कस्ता योजनाहरू अगाडि सारिरहेको छ त यो कोरोना रोकथामका लागि अनि कोरोना बिरामीहरूको लागि सुरक्षाको लागि विहादी गाउँपालिकाले के कस्ता योजनाहरू ल्याएको छ, सँगै कोरोना आएसँगै विकास निर्माणका कामहरू के कसरी प्रभावमा परेका छन् या चल्दैछन् त, यी यस्ता विषयमा आज हामी कुराकानी गर्दैछौँ। यति बेला मसँग टेलिफोन लाइनमा हुनुहुन्छ विहादी गाउँपालिकाका अध्यक्ष कमल प्रसाद भुसाल। अध्यक्षज्यू, तपाईँलाई स्वागत छ विहादी अनलाइन टिभीमा।
हार्दिक धन्यवाद।
अनि पछिल्लो समय यो जुन नयाँ प्रजातिको यो कोरोना विहादी गाउँपालिकामा एकैचोटि 25 जनामा देखियो, यो चाहिँ अहिलेसम्मकै धेरै नै हो है?
हजुर, अब अहिले यो नयाँ प्रजातिको कोरोना जुन अहिलेको नयाँ सङ्क्रमण आयो, महामारी आयो, यो महामारी आएपछिको हाम्रो पहिलो परीक्षण हो।
हजुर,
समुदायमा पहिलो परीक्षण गर्यो। पहिलो परीक्षण गर्दा नि अनि त्यसपछि 25 जना 68 जनामा 25 जना देखियो। यो अब अधिकतम जस्तो लाग्छ हामीलाई, अब हामी सक्नै पर्ने हुन्छ।
68 जनामा 25 जनालाई देखियो, जहाँ पोखराबाट यसको लागि हामीले पोखरा स्वाब पठाएपछि देखिएको सङ्क्रमण हो यो है?
हामी यसको स्वाब पोखरा पठायौँ सङ्कलन गरेर परीक्षणको लागि। पोखराबाट आएको त्यो परिणाम हो यो।
हजुर
हामी यो स्वाब सङ्कलन गर्दाखेरि, परीक्षण गर्दाखेरि इन्डियाबाट आएका हाम्रा नागरिकहरू अनि संवेदनशील ठाउँहरू काठमाडौँ, पोखरा, बुटवल, काठमाडौँ बुटवलतिर, नारायणघाटतिरबाट आउने नागरिकहरू र त्यसपछि यहाँ केही रुगाखोकी जस्तो लक्षण देखिएका
हजुर
व्यक्तिहरूलाई हामी जम्मा गरेर अनि त्यसपछि हामी त्यो दायरा राखेर परीक्षण गरेका थियौँ।
हजुर
त्यो गर्दाखेरि समुदायमा अब त्यसरी देखियो। हामी इन्डियाबाट आउनेलाई, बाहिरबाट काठमाडौँ बुटवलतिरबाट आउनेलाई होम क्वारेन्टाइनमै बस्ने भनेर त हामी पहिलेदेखि निर्णय गरेर त्यो कुराहरू त हामी खटिराखेका थियौँ।
हजुर
अब समुदायमा कतिको अगाडि बढिरहेको छ भन्ने कुरा यसको 8-10 दिनपछि, अब एक हप्तापछि हामी त्यो कन्ट्याक्ट ट्रेसिङ गर्छौँ। उहाँहरूको घर परिवारमा सबभन्दा नजिक को हुनुहुन्छ त्यो सदस्य जो सङ्क्रमित अहिले हुनुहुन्छ उहाँको परिवारलाई अब कन्ट्याक्ट ट्रेसिङको विधि अनुसार हामी फेरि एक हप्ता 10 दिनमा फेरि कन्ट्याक्ट ट्रेसिङ गर्छौँ।
हजुर।
त्यसबाट अनि समुदायमा कतिको अगाडि बढेको छ वा नियन्त्रित छ भन्ने कुरा त्यो परिणामले बल्ल हामीलाई पहिचान गराउँछ।
अनि अब यति 25 जनामा देखिसक्यो, विहादी गाउँपालिकाले चाहिँ के कस्तो तयारी अगाडि बढाइरहेको छ? अब तपाईँ विहादी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ।
हामी सबैसँग त्यो जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गर्नको लागि हामी स्वास्थ्यकर्मी, जनप्रतिनिधि, सुरक्षाकर्मी सबैलाई आफ्नो ठाउँमा, राजनीतिक दलहरू सबैलाई आफ्नो ठाउँमा खट्नको लागि हामी अभिप्रेरित गरेका छौँ र सबैको सम्पर्क भइराखेको छ।
हजुर
यतिखेरसम्म कसैको पनि अब त्यो लक्षण त्यति जटिल लक्षण देखिएको अवस्था छैन। सामान्य रुगाखोकी एक दुईजनामा भएको अवस्था हो र कतिपयलाई लक्षणै नदेखिएको, धेरैलाई लक्षणै नदेखिएको अवस्था छ यतिखेरसम्म।
हजुर
र हामी यदि त्यस्तो लक्षण देखियो र उपचार गर्न पर्ने अवस्था सिर्जना भयो, अहिले हामी होम आइसोलेसनमै बस्ने भन्ने व्यवस्था गरेका छौँ। सबैले आफ्नो घरको एउटा कोठा छुट्टै राख्ने भन्ने हामी निर्णय पनि गरेका छौँ र एक घर एक आइसोलेसन रुम भनेर हामी त्यो तयारी गर्ने भन्ने अभियानमा पनि लागेका छौँ।
हजुर
र यदि होम आइसोलेसनको व्यवस्था गर्नै नसक्ने त्यस्तो परिवार अनि ठुलो परिवार सानो घर भएको त्यस्तो समस्या छ भने सम्बन्धित वार्डमा हामी सामुदायिक क्वारेन्टाइन बनाउने, स्थापना गर्ने भन्ने पनि हामी भनेका छौँ। र अहिले अब त्यो सङ्क्रमण जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्यमा त्यस्तो असर पर्यो, तुरन्त उपचार गर्न पर्ने भयो भने हामी एम्बुलेन्स को व्यवस्था गरेका छौँ। र अनि त्यसपछि हामी गाउँपालिकाको एउटा आइसोलेसन अस्पताल, कोरोना अस्पताल हामी स्थापना गरेका छौँ र त्यहाँ डाक्टर, स्टाफ नर्स र अन्य
हजुर। त्यो अस्पताल तपाईँहरूले, हजुर, अस्पताल स्थापना गर्नुभयो, त्यहाँ डाक्टरको के छ सुविधा अनि अक्सिजनका सिलिन्डरहरू त्यहाँ उपलब्ध छ छैन?
अहिले हामी डाक्टर हुनुहुन्छ, स्टाफ नर्स हुनुहुन्छ र अनि त्यसपछि हामी आन्तरिक जनशक्ति हाम्रा स्वास्थ्य चौकीहरूका हामी स्वास्थ्य कर्मीहरूलाई पनि त्यहाँ प्रयोग गर्न सक्ने अवस्था छ। र अहिले डाक्टर र स्टाफ नर्स हामी स्थापना के अरे नियुक्ति गरेर अनि त्यसपछि त्यहाँ सेवा दिइराखेको अवस्था छ र आइसोलेसन अस्पताल हामी 6 बेडको आइसोलेसन अस्पताल हामी तयार गरेका छौँ र यतिखेरसम्म त अस्पतालमा अब बिरामी ल्याइसक्न पर्ने अवस्था भएको छैन।
हजुर हजुर।
भोलि बढ्दै गयो भने समस्या सिर्जना भयो भने हामी अक्सिजन सिलिन्डर सहित हामी त्यो व्यवस्था गरेका छौँ र हामीले दिन सक्ने सुविधा सकेसम्म हामी त्यहाँ दिन्छौँ र भएन भने अनि त्यसपछि अन्यत्र रिफर गर्ने कुराहरू हामी एम्बुलेन्स मार्फत ती कुराहरूमा हामी संयमित छौँ, सतर्क छौँ र सबै केयरफुल छौँ। हामी सबैलाई अनुरोध गरेका छौँ, सबैजना अब त्यसैमा खट्छौँ भन्ने हाम्रो त्यो छ र खटिरहेको अवस्था छ।
पछिल्लो समय अब जुन कोरोनाले लकडाउन भयो, लकडाउन भइसकेपछि पनि व्याधीका विभिन्न बासिन्दाहरू जहाँ बिहान बेलुका छाक टार्नलाई पनि काम गर्ने बासिन्दाहरू थिए, तिनको लागि चाहिँ विहादी गाउँपालिकाले के कस्तो योजनाहरू ल्याएको छ?
यतिखेरसम्म लकडाउनको अवस्था छैन। अहिले हामी लकडाउनै होइन, लकडाउन भएको अवस्था छैन।
हजुर।
अहिले हामी गाउँपालिकाका अत्यावश्यक बाहेकका सेवा प्रवाहहरू स्थगन गरेका छौँ, विद्यालयहरू बन्द गरेका छौँ र सामूहिक रूपमा काम गर्ने जुन एउटा जस्तै प्रधानमन्त्री त्यो स्वरोजगार कार्यक्रम भन्ने एउटा कार्यक्रम छ, त्यो कार्यक्रममा प्रत्येक वार्डमा साबिकका 9 वार्डका नागरिकहरू, बेरोजगार युवाहरू जुटेर अनि काम गर्ने जुन अवस्था थियो त्यो हिजो आजबाट त्यसलाई स्थगन गरेका छौँ केही समयको लागि, अर्को सूचना नहुन्जेल र परिस्थिति सहज नहुने बेलासम्मको लागि।
हजुर।
अनि निर्माणका कामहरू अहिले तत्कालको लागि निर्माणका कामहरू जस्तै सडक निर्माण गर्ने कुराहरू कालोपत्र भइराखेको छ, लोकमार्ग यो चिसापानी वागी खण्डमा कालोपत्रीको काम सुरु भइराखेको छ, चिसापानी वागीबाट खण्डमा।
हजुर। हजुर।
अनि त्यसपछि विद्यालयका बिल्डिङहरू निर्माण भइराखेका छन् पुनर्निर्माण आयोजनाबाट, अन्य भवनहरू पनि निर्माण भइरहेका छन्।
हजुर।
हाम्रा गाउँपालिका वडा कार्यालयहरू यी भवनहरू निर्माण भइरहेका छन्, सामुदायिक भवनहरू निर्माण भइरहेका। यी कुराहरूलाई मजदुरहरू जुन ठाउँमा काम गर्नु भएको छ त्यही ठाउँमा व्यवस्थापन गर्ने र त्यही काम गर्ने, बाहिर यताउता नजाने भन्ने किसिमबाट अहिले सञ्चालन गर्ने अवस्था छ। भोलि परिस्थिति बढ्दै गयो भने त्यो पनि रोक्न पर्ने स्थिति आउन सक्छ। अहिलेलाई यी कुराहरू निरन्तर चलेको अवस्था छ।
अनि पछिल्लो समय अब मान्छेहरू बजारबाट गाउँ पस्ने चलन बढिरहेको छ। गाडीको सुविधा चाहिँ अब व्याधीमा ठप्पै तपाईँहरूले गाडी चाहिँ रोकिसक्नु भएको छ कि आवत जावतलाई अझै पनि खुल्ला नै रहिरहेको छ सीमाहरू?
अहिले हामी लकडाउनै गरेर अनि त्यसपछि गाडी रोक्ने कुराहरू अब जिल्ला प्रशासनले गर्ने कुरा हो, त्यो सुरक्षा समितिले।
हजुर।
हामी गाडी नै बन्द गर्ने भन्ने अनि त्यसपछि यातायात बन्द गर्ने अवस्था हामी गाउँपालिकाको तहबाट त्यो गरेका छैनौँ।
हजुर।
र पनि हाम्रो छिमेकी जिल्ला छिमेकी स्थानीय तह जस्तै स्याङ्जाको वालिङ नगरपालिका अनि यता गल्याङ नगरपालिका अनि छिमेकी जिल्लाहरू जस्तै हाम्रो एउटा वाणिज्य नाकाको रूपमा, वाणिज्य केन्द्रको रूपमा हेरिएको बुटवल, प्रयोग गरिएको बुटवल, यी कुरा ठाउँमा आफै निषेधाज्ञा त्यहाँ भइराखेको छ र त्यहाँ अब हामी गाडी आवत जावत गर्ने कुराहरू टाढा टाढा जाने यात्रुहरू जान सक्ने अवस्था छैन र त्यसै पनि गाडी कम भएका छन् र आन्तरिक गाडीहरू त्यति चल्न पर्ने त्यस्तो अवस्था छैन र त्यसै पनि शून्य न्यून सुनसान भएको अवस्था सिर्जना भएको छ।
हजुर।
भोलि अब त्यो जिल्लाले लकडाउन घोषणा गर्यो भने हामी त्यसलाई अब अक्षरशः पालना गर्न पनि हामी पर्ने हुन्छ। बाहिरबाट आउने नागरिकहरू अब त्यस्तो समस्या रह्यो भने अब एउटा एउटा सम्पर्कबाट आफ्नो घर, आफ्नो गाउँमा, आफ्नो जन्मभूमिमा आउन नपाउने कुरा हुँदैन, आउन पाउनुपर्छ, बस्न पाउनुपर्छ। तर संयमित र सुरक्षित भएर आफ्नो घरमा अब क्वारेन्टाइनमा आइसोलेसन भएर बस्ने कुराहरू रहन्छ। हामी त्यसमा सबैलाई सूचित गरेका छौँ, सबै ठाउँमा त्यो प्रचार प्रसार गरेका छौँ, सबै त्यसको तयारीमा हुनुहुन्छ।
अब कतिपय मानिसहरू बजारमा अल्पत्र परेका पनि छन् अन्य ठाउँका, व्याधीभन्दा अन्य ठाउँका। अब जस्तै भोलिका दिनहरूमा व्याधीका मान्छेहरू कुनै बजारमा अब लकडाउन लम्बिँदै गयो भने विभिन्न बजारहरूमा त्यसको लागि चाहिँ पालिकाले केही ल्याउने योजनाहरू बनाएको छ त्यस्ता अल्पत्र परेका मानिसहरूलाई?
होइन, अब त्यो अवस्था सिर्जना भयो, हामी अब खाना बस्नकै समस्या भयो, हामी गाउँमा आउन पाए हुन्थ्यो, गाउँमा आउने व्यवस्था भएन हामीलाई, हामी आउन सकेनौँ भन्ने स्थिति भयो, त्यस्तो जानकारी भयो, त्यस्तो सम्पर्क भयो भने हामी कुनै पनि हालतमा हाम्रा नागरिकलाई काठमाडौँ, पोखरा, बुटवल, अब नेपालगञ्ज, भरतपुर, नारायणगढ कतै पनि समस्या परेको अवस्था छ भने हामी त्यसमा त जतिखेर पनि अब जिम्मेवारपूर्ण किसिमबाट हाम्रा नागरिक ल्याउनको लागि त हामी सचेत र प्रतिबद्ध हुनै पर्ने हुन्छ। त्यसमा बिचो पर्न हामी दिँदैनौँ, बिचो पर्ने कुरा पनि हुँदैन। बिचो पर्ने अवस्था सिर्जना भयो भने हामीले जानकारी पायौँ भने त्यसलाई हामी प्रयास गर्छौँ, कानुनी रूपमै विधिवत किसिमबाट हामी प्रयास गर्छौँ। त्यो सकेसम्म हामी समस्या हुन दिँदैनौँ।
भनेपछि जति हल्लामा आइरहेको छ व्याधीमा अब महामारी नै अगाडि बढो भन्ने जति हल्लामा आइरहेको छ त्यो किसिमले चाहिँ त्यस्तो त्यहाँ भइसकेको छैन।
अब यस्तो छ, अब 68 जनाको स्वाब परीक्षण गर्दाखेरि 25 जना जति सङ्क्रमित देखिनु, पोजिटिभ देखिनु त्यो सामान्य कुरा सामान्य रूपमा हामी लिन हुँदैन, लिँदैनौँ। तर अहिलेको स्थितिमा के छ भन्दाखेरि हामीले जो सङ्क्रमित देखिनु भएको छ उहाँहरूको सिम्टम त्यति लक्षण नदेखिएको र हिजो अस्ति जस्तो हुनुहुन्थ्यो त्यही अवस्थामा उहाँहरू भएको हुँदाखेरि आत्तिहाल्न पर्ने अवस्था होइन।
हजुर
र पनि अब यो जुन परिस्थिति सिर्जना भयो, हामीले कल्पना गरेभन्दा बाहिर जुन त्यति धेरै हुनुहुन्न होला जस्तो लाग्थ्यो, एकैचोटि 25 जना 25 जना देखिँदाखेरि हामी संयम र अलिकति सचेत त हुनै पर्ने हुन्छ।
हजुर।
तर जुन परिस्थितिमा जसरी सङ्क्रमित देखिनु भएको छ उहाँहरूको अवस्था स्वास्थ्य राम्रै भएको हुँदाखेरि हामी धैर्य छौँ र पनि हामी सचेत हुनुपर्ने र यदीका नागरिकहरू सबै सचेत हुनुपर्ने अवस्था आएको छ।
यो त भयो पछिल्लो व्याधिको कोरोनाको अवस्था। यो सँगै अब विहादी गाउँपालिकाले विकास निर्माणका कार्यहरू अगाडि बढाइरहँदा यो कोरोनाले के कस्तो प्रभाव पारिरहेको छ त विकास निर्माणका कार्यहरूलाई?
होइन, यो विकास निर्माणका कुराहरू हामी नेपालको एउटा त्यो आर्थिक वर्ष पनि त्यस्तै त्यस्तै हुँदो रहेछ। कामको सुरुवात पनि आर्थिक वर्ष जेठमा बजेट भाषण हुन्छ, 15 जेठमा, अनि असार 1 मा प्रदेश सरकारले बजेट ल्याउँछ।
हजुर।
हामी असार 10 गतेभित्र गाउँपालिका स्थानीय तहहरूले बजेट ल्याउँछौँ। त्यसपछि अनि वर्षा सुरु हुन्छ, अनि खेतीपाती लाउने समय हुन्छ। भदौबाट अन्त चाडपर्वहरू सुरु हुने, वर्षा पनि नटुङ्गिने, मनसुन पनि नटुङ्गिने, भदौ असोज कार्तिकसम्म चाडपर्व र अनि खेतीपाती भित्र्याउने, खेतीपाती लगाउने त्यस्तो सिजन हामीलाई हुँदो रहेछ।
त्योभन्दा अगाडि अध्यक्षज्यू, जुन पुरानो बजेट छ, अब अहिले वैशाख महिना चलिरहेको छ, पुरानो बजेट भ्याइसक्नुभयो या यो पुराना बजेटका कामहरू अल्पत्र पर्ने अवस्था छ कि के कस्तो छ?
अनि मङ्सिर अब यस्तो छ, हामी गत आर्थिक वर्षमा गत गाउँसभाबाट विनियोजित गरेका बजेटका योजनाहरू हाम्रो काम गर्ने क्रममा अगाडि बढिरहेको अवस्था हो।
हजुर
अब हामी केही पर्सेन्ट कामहरू सकिसकेका छौँ र केही काम द्रुत गतिमा अगाडि बढेको अवस्था छ।
हजुर।
यो अवस्थामा अब भर्खरै एकैछिन अब हामी सम्झौता गर्ने कुराहरू अनि फरफार गर्ने कुराहरू, पेस्किदिने कुराहरू एकैछिन अब गाउँपालिकाको परिस्थिति अलिकति संवेदनशील अवस्था भएको हुँदाखेरि एकैछिनलाई हामी काममा स्थगित गरेका छौँ। त्यसैले अब हप्ता 10 दिन 15 दिन कति हुन्छ काममा प्रभाव पर्ने अवस्था रहेको छ। हामी अब सुरक्षित किसिमबाट कामलाई प्रभाव नपर्ने गरी सङ्क्रमण जुन रोगको जुन अवस्था अप्ठ्यारो नपर्ने गरी हामी काम गर्ने वातावरण तयार हुने अवस्थामा हामी त्यसलाई फेरि प्रयास गर्छौँ र हाम्रा कामहरू सुचारू गर्नेछौँ। अब काम गर्ने कुरामा भन्दा सङ्क्रमणबाट जोगिने कुरामा पहिलो प्रायोरिटी रहेको हुँदाखेरि सकेसम्म हामी सङ्क्रमण नबढ्ने गरी कामलाई प्रभाव नपर्ने गरी हामी प्रयास गर्छौँ। हेरौँ अब भोलिका दिन कसरी जान्छन्।
पछिल्लो समय देश तथा विदेशमा रहेका व्याधिवासीसँगै धेरै नेपालीहरूको चासोको एउटा केन्द्र बनेको धार्मिक ठाउँ सेदीबेनी, जहाँ सेदीबेनी कुमालगाउँ मोटर बाटो निर्माण कार्य भइरहेको छ कालोपत्रेको लागि, अहिले त्यसको काम चाहिँ के कति पुग्यो अध्यक्षज्यू, जानकारी गराइदिनु न।
सेतीबेडीदेखि यो महत्त्वपूर्ण प्रसङ्ग पनि हो, सबैलाई चासोको कुरा पनि छ। सेतीबेडीदेखि रानीपानीको कुमाल गाउँसम्म 7 किलोमिटर सडक स्तर उन्नति गर्ने काम, कालोपत्रे गर्ने काम भइराखेको छ। छेउको वाल लगाउने, कुनाको वाल लगाउने, अब गेबिङ गर्ने अनि स्ट्रक्चरल कामहरू पुरै अभियानको रूपमा 150-200 जना मजदुरहरू त्यहाँ बसेर काम गरिराखेको अवस्था छ अहिले पनि। र कुमाल गाउँदेखि बादशाह जुन खबरको भिरसम्मको जुन 6 किलोमिटर हो त्यो फेरि अस्तिबाट काम सुरु भएको छ। त्यहाँ पनि महालक्ष्मी कन्स्ट्रक्सनले त्यहाँ आफ्नो काम सुरु गरिसकेको छ कालोपत्रेको लागि।
हजुर
र त्यहाँबाट अनि त्यसपछि फतेमासम्मको सडक पनि अब सम्झौता भइसकेको छ र त्यो पनि अब तुरुन्तै काम सुरु हुन्छ। यो कोभिड-19 यो नयाँ भेरिएन्ट जुन नयाँ प्रजातिको कोरोना भाइरस आएको छ, यसले त्यो कामलाई प्रभाव नपार्ला भन्ने छ। किन भन्दा एउटा साइडमा कामदारहरू बसेर अनि काम गर्ने कुराहरू हुन्छ। अघिल्लो वर्ष नयाँ अनुभव भयो, सबै खोज्दै हामी जहाँबाट आएको उहीँ पठाउँदै गऱ्यौँ, कामदारहरूलाई पठायौँ। अहिले जुन ठाउँमा काम गरेको अवस्था छ त्यही ठाउँमा काम गर्नलाई ती मजदुरलाई खासै अप्ठ्यारो हुँदो रहेछ भन्ने अघिल्लो वर्षको अनुभवले हामीलाई त्यो सिकाएको छ। र दुई
हजुर।
वर्षभित्र हामी कुसुमादेखि मिरिमीसम्म कालोपत्रे सडकबाटै हामी वारपार गर्न सक्ने, आवतजावत गर्न सक्ने हुन्छ। त्यो पुरै कालोपत्रेबाटै ट्रेन ओपन हुन्छ, ट्र्याक ओपन हुन्छ। सेजमिनीको पुल बनिसकेको छ। सेजमिनीदेखि मिर्मीसम्मको ट्र्याक ओपनको लागि कालोपत्रेको लागि काम निर्माण व्यवसायले धमाधम काम गरिराख्नु भएको अवस्था छ। मिर्मी आदिभवनमा पुल बनेको अवस्था छ। असारसम्ममा पुल, आदिभवनको पुल पनि जहाँसम्म सम्पन्न हुन्छ होला। त्यसैले अब द्रुत गतिमा त्यो लोकमार्गको निर्माणको काम अगाडि बढिरहेको छ। त्यो सबै अब बेदीवासी नागरिकलाई एउटा खुसीको कुरा पनि हो, किन भन्दा धेरै क्षेत्र लोकमार्गको धेरै क्षेत्र बेदी गाउँपालिकाभित्रै पर्छ।
अब जाँदा जाँदै अध्यक्षज्यू, अब कोभिडका बिरामीहरू दिन प्रतिदिन बढ्दै गयो भने मैले हस्पिटल, अस्थायी हस्पिटलको लागि होम क्वारेन्टाइनको लागि भन्दै एकजना स्थानीयवासी विहादी गाउँपालिका 4 का स्थानीयवासी ऋषिराम भुसालले आफ्नो घर दिने भनेर त्यहाँ एउटा निर्णय गर्नुभएको छ। त्यसको लागि चाहिँ गाउँपालिकाले के कस्तो पहल गरेको छ भोलि बिहान त्यो घरलाई युज गर्नको लागि?
होइन, हामी पहिला त होम क्वारेन्टाइन, होम आइसोलेसन त्यसरी हामी गरिराखेका छौँ र कुनै पनि वार्डमा वार्डको नागरिकलाई आफ्नो घरमा क्वारेन्टाइनमा बस्नको लागि, आइसोलेसनमा बस्नको लागि समस्या छ भने हामी सामुदायिक क्वारेन्टाइन निर्माण गर्ने होइन, अघिल्लो वर्ष पनि हामी निर्माण गरेका थियौँ र सञ्चालन गरेका थियौँ। यो वर्ष पनि हामी गर्नुपर्ने हुन्छ र त्यो तयारी पनि हाम्रो छ। र फेरि विद्यालयहरू हाम्रो बन्द भएका छन्, सामुदायिक भवनहरू छन् र अनि त्यसरी अब आफ्ना घरहरू पनि आइसोलेसनको लागि या क्वारेन्टाइनको लागि दिन्छौँ भन्ने जुन दाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ र आवश्यक परे ती घरहरू पनि हामी प्रयोग गर्छौँ। अब आवश्यक परेको खण्डमा ती घरहरू जो हामी दिन्छौँ भनेर भन्नुभएको छ उहाँहरूलाई पनि हामी धन्यवाद दिनुपर्ने हुन्छ। र अघिल्लो वर्ष सञ्चालन गरेका हाम्रा सामुदायिक भवनहरू, विद्यालयहरू अनि उपयुक्त स्थानमा रहेका घरहरूलाई पनि हामी प्रयोग गर्न सक्ने अवस्था आउन सक्छ। त्यो अब हामी समय परिस्थिति हेरेर आवश्यकता हेरेर सबै प्रयोग गर्ने दिनहरू आउन सक्छ।
हुन्छ अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। विहादी टिभीमा यतिन्जेली यो तपाईँको हाम्रो कुराकानी सुनेर बस्नुहुने जति पनि श्रोताहरू हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
यो जुन महत्त्वपूर्ण समयमा यो बेदी टेलिभिजनबाट जुन मैले आफ्नो गाउँपालिकाभित्रको यो कोरोना भाइरसको बारेमा, महामारीको बारेमा कुरा राख्ने अवसर पाएँ, म यो च्यानललाई, यो मिडियालाई र अनि हाम्रो अमृत बाबुलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सबै बेदीवासी नागरिकहरू जसले यो सुन्नुभएको छ, यो मिडियाबाट सुन्नुभएको छ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दा यो कोरोना भाइरस महामारी जुन अहिले व्यापक रूपमा अगाडि बढेको छ, हाम्रो परीक्षण गर्दाखेरि 25-25 जना सङ्क्रमित भएको अवस्था देखिएको छ र पनि तपाईँहरू आफ्नो ठाउँमा धैर्य रहनुहोस्। उपचारको लागि हामी तत्पर छौँ। हामीले सम्पर्क नम्बरहरू सार्वजनिक गरेका छौँ, गाउँपालिकाको वेबसाइटमा दिएका छौँ, हाम्रो साथीभाइ एफएमलाई हामी त्यो सम्पर्क नम्बरहरू दिएका छौँ। तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने कहीँ कतै आइसोलेसनमा बस्दा, होम आइसोलेसन, होम क्वारेन्टाइनमा बस्दा तपाईँहरू समस्यामा पर्नुभयो भने तुरुन्तै उपचार गर्नुपर्ने स्थिति भयो भने हाम्रो एम्बुलेन्स नम्बर दिएका छौँ, हामी डक्टरको नम्बर दिएका छौँ, आइसोलेसन अस्पतालको, कोरोना अस्पतालको, र जोसुकैलाई सम्पर्क गरेर पनि तपाईँहरू अनि आफ्नो उपचारको लागि तपाईँहरूलाई पूर्ण रूपमा सहयोग हुनेछ। तपाईँहरू धैर्य रहनुहोला। उपचार बिना हामी छिटो परिन्छ कि अप्ठ्यारोमा परिन्छ कि भनेर निराश नहुनुहोला। हामी तपाईँहरूलाई जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि सेवा दिन तयार छौँ। त्यसैले यसलाई धैर्य गर्ने, साहस लिने, हिम्मत लिने र सुरक्षित हुने कुराहरूमा पनि त्यत्तिकै संयमिता अपनाउनु हुनेछ भन्ने कुरा अनुरोध गर्दै सबै आमा समूहहरू, युवा क्लबहरू, राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, शिक्षक कर्मचारीहरू सबैलाई यो कोरोना भाइरससँग एकताबद्ध भएर यसलाई परास्त गर्नको लागि सबै खट्नेछौँ, सबै खट्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, छुट्टिन्छौँ अध्यक्ष हो, नमस्ते।
धन्यवाद, धन्यवाद अमृत।
उहाँ हुनुहुन्थ्यो विहादी गाउँपालिकाका अध्यक्ष कमल प्रसाद भुसाल। विहादी गाउँपालिकामा कोरोनाको दोस्रो लहर देखिएसँगै 68 परीक्षण गर्दाफेरि 25 जनामा कोरोना भाइरस पुष्टि भएको थियो। अझै कति थपिँदै जाने हुन् त्यो भने बाँकी दिनहरूमा हामी विहादी टिभीबाट तपाईँलाई जानकारी गराउनेछौँ। आजको संवाद तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। हाम्रो भेट भने पुनः अर्को संवादसहित विहादी टिभीमा हुनेछ। तपाईँ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने कृपया सब्सक्राइब गर्न नछुटाउनुहोला भन्दै आजको विहादी संवादबाट अमृत भट्टराई पनि बिदा हुन्छु। नमस्ते।